त्यसकारण म पनि त्यो धारको सिनेमा बनाउँछु भनेर रूपान्तरित हुनु। आवरणीय रूपान्तरण लघुकालीन हुन्छ, चिन्तनीय रूपान्तरण चिन्तनसँग गाँसिएको प्रसङ्ग भए भएर त्यो दीर्घकालीन हुन्छ। बेलबटमको जमाना गयो, बेलबटम लाउने जमाना पनि गयो नि। त्यसपछि आशा पारेखको जस्तो छोटो छोटो किसिमको एउटा कुर्ता लाउने जमाना आयो होला, वसुन्धराजीले लाउनुभयो। समय बित्दै जाँदा करेक्ट गर्न सकिन्थ्यो होला, तर यदि त्यो मात्रा भयङ्कर रूपमा हामीभित्र स्थापित भइसकेको छ भने त्यसलाई करेक्सन गर्नका लागि हामीसँग यथेष्ट समय हुँदैन। अब हामी त्यो प्रभाव मुक्त हुन सक्दै सक्दैनौँ। नेपाली चलचित्र उद्योगलाई के कुरोले प्रभाव पार्यो होला त्यो तपाईँहरू सबैलाई थाहा छ, मैले त्यसबारे थप व्याख्या गरिराख्नु नै परेन। तर मैले भोगेको कटु यथार्थ भनेको चाहिँ त्यसले हामीलाई लामो समयसम्म त्यसबाट मुक्त नहुने गरी प्रभावमा पार्यो र त्यो।
राष्ट्रिय स्वतन्त्र पार्टीका केही लमेकर्ससँग यो चिज हुँदैछ। अब यो ऐन बन्ने क्रममा छलफल हुने प्रत्येक समितिमा एक एक दिन कम ढिलो भयो भने पनि हामीसँग 20 दिन जति चाँडो त्यो ऐन बन्ने ठाउँमा हामी पुग्ने रहेछौँ। त्यसकारण मैले सभामुखहरू दुवै सदनका उहाँहरूलाई इन्फर्मल खबर मात्रै गरेको छु, फर्मल चाहिँ यो अहिले तलब गरेको र त्यसरी हामीले एउटा एक तहमा काम गरिरहेका छौँ र यहाँका सदस्य सचिवज्यू पनि बडो यो विषयमा अत्यन्तै चिन्तन गरिरहेको र त्यो काममा म लागिरहेको छु। त्यो लगायत हरेकमा निर शाह दाईलाई साक्षी राखेर भन्छु, दाईले पहिला पनि मेरो यो कुर्सीमा तपाईँ आउनु पर्यो भनेर भन्नुभएको थियो। लकिली म आइपुगेँ। मैले डेडलाइनमा काम गरिरहेको छु। एउटा 40 रोपनीको जमिन।